छाउपडी उन्मूलनका लागि थालिएको अभियान अन्तर्गत अहिलेसम्म करिब 1300 छाउगोठ भत्काइएको गृह मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी अछाममा 949 र सुर्खेतमा 300 गरी पुस 20 गतेसम्म 1276 छाउगोठ भत्काइएको मन्त्रालयले जनाएको छ। सोमबार संसदमा महिला तथा सामाजिक समितिमा गृह सचिव प्रेम कुमार राईले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार बझाङमा 7, दैलेखमा 17, सल्यानमा 2 र जाजरकोटमा 1 छाउगोठ भत्काइएका छन्। यो वर्षभित्र छाउगोठ उन्मूलन गर्ने अभियान नै सञ्चालन भएको छ। सुर्खेतमा 1500 छाउगोठ भत्काउन बाँकी रहेको छ। त्यसैगरी अछाममा 251 र जाजरकोटमा 4वटा छाउगोठ भत्काउन बाँकी रहेको सचिव राईले बताउनुभयो।
अब समन्वयात्मकको हिसाबमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले मार्फत जिल्ला स्थित स्थानीय तहहरूमा पनि छाउपडी उन्मूलन सम्बन्धी सचेतना अभियान सञ्चालन गर्न र समुदाय र प्रहरीसँग र साझेदारी गरी छाउगोठहरू नष्ट गर्नका लागि स्थानीय तहहरूसँग पनि समन्वय भएर अगाडि बढेको अवस्था हो। 76 साल 9/20 सम्मको अद्यावधिक विवरण अनुसार जम्मा 1276वटा छाउगोठहरू नष्ट गरिसकिएको छ, जसमा अछाममा 949, जाजरकोटमा 1, बझाङमा 7, सल्यानमा 2, दैलेखमा 17, सुर्खेतमा 300वटा छाउगोठहरू नष्ट गरिसकिएको अवस्था छ र जाजरकोटमा 4वटा छाउगोठहरू नष्ट गर्न तयार गरिएको अवस्था पनि उल्लेख भइआएको छ। छाउगोठ चाहिँ नै अछाम र सुर्खेतमा रहेछ। अछाममा अहिले करिब करिब अब 1200 जतिको हाराहारी भनेको हो, त्यसमा 949 कम्प्लिट भइसकेको। त्यसमा सुर्खेतमा चाहिँ 1800को काउन्टिङमा छ, त्यसमा 300 मात्रै अहिले चाहिँ नै नष्ट गरिएको अवस्था हो। अब यो हामी 3 दिन 4 दिनभित्रमा 1800 नै नष्ट गर्न गरिसक्ने चाहिँ हाम्रो चाहिँ अभियान चाहिँ नै रहेको अवस्था छ।
जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा सेवा लिन आउने सेवाग्राहीलाई छाउगोठ राख्ने वा नराख्ने बेहोराको पत्रमा लिखित हस्ताक्षर गराउने अभियान थालिएको उहाँले बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले गाउँघरमा अझै किशोरी युवतीहरूलाई भोलि दुःख हुन्छ भनेर डर देखाउने भएपछि उनीहरू पछि छाउगोठमा जान बाध्य भएको बताउनुभयो। छाउपडी हटाउने अभियान जारी रहे पनि विभिन्न अदृश्य शक्तिहरूको डर देखाएर तर्साउने गरेको पाइएको उहाँले बताउनुभयो।
विभिन्न अदृश्य शक्तिहरूले तिमीहरूलाई भोलि यस्तो हुन्छ भनेर तर्साउने र त्यो घरमा चाहिँ ती नानीहरूलाई चाहिँ तिमीहरूलाई भोलि दुःख हुन्छ भनेर भनिदिने भएपछि ती आफै नानीहरू पनि त्यता जान बाध्य भएका छन् भन्ने कुरा छ। त्यसले गर्दा एउटा सचेतना कार्यक्रम अगाडि बढाउनु पर्दछ भनेर हामीले स्थानीय तहलाई सबैलाई यसलाई म्यासिभ रूपमा तलसम्म जानुपर्छ भनेर एउटा निर्देशित गरिसकेको एउटा अवस्था छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्र कुमार घिमिरेले छाउपडी विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालनका लागि 1 करोड रुपियाँ बजेट विनियोजन गरेको बताउनुभयो। त्यसैगरी छाउ भएको समयमा विद्यालय जान नपाउने अवस्थाको अन्त्य गर्न पनि अभियानले सहयोग गर्ने उहाँले बताउनुभयो। महिनावारीको समयमा पौष्टिक खानेकुराको उपलब्धताका लागि पनि अभियान सार्थक हुने उहाँको भनाइ छ।
करोड विनियोजन भएको अवस्था छ, तर दुःखको कुरा हामीसँग विगतमा जस्तो सशर्त अनुदान दिने हामीसँग बजेटको उपलब्धता छैन। हिजोको दिनमा चाहिँ हामीले उहाँहरूलाई कार्यक्रम सँगसँगै बजेट पनि पठाउन सक्थ्यौँ। अहिले हाम्रो सीमितता के भइदियो भनेदेखि बजेट उपलब्धता नभएको कारणले सशर्त हामीलाई मन थियो उहाँहरूलाई हामीले कार्यक्रम पठाउँदाखेरि केही सशर्त अनुदान पनि पठाउन सकियोस् यो कार्यक्रमहरू आयोजना गर्नका लागि भनेर, तर त्यो गर्न सकिएन। नसकेको कारणले उहाँहरूलाई नै हामीले आह्वान गरिकन कार्यान्वयन कार्ययोजनाहरू बनाउन लगाइकन उहाँहरूलाई नै आफ्नै विनियोजनबाट, आफ्नै बजेटको विनियोजनबाट काम गर्नुहोस् भनेर उत्प्रेरित गर्ने काम गरेर उहाँहरू अगाडि सर्नु भएको छ।
सांसद दुर्गाबहादुर राउतले जनप्रतिनिधिहरूको घरमा नै यस्तो खालको कुप्रथा रहेको उल्लेख गर्दै अभियानको सुरुवात गर्न स्थानीय सरकारलाई नै सक्रिय बनाउनु पर्ने बताउनुभयो।
जनप्रतिनिधिहरू हामी जति छौँ तिनका घरमा पनि छ। त्यसो हुँदा हामी जनप्रतिनिधिबाट पनि त्यो सुरुवात गर्नको लागि मुख्य गरेर त्यहाँको सरकारको जिम्मामा रहनेहरूलाई स्थानीय सरकारलाई नै सक्रिय गराएनौँ भने हामी बाहिरबाट जाने, अघि उहाँले भने जस्तो एक दिन आएका हुन् भोलि गइहाल्ने हुन् भन्ने किसिमको छ। त्यहाँ चाहिँ जवाबदेही हुने किसिमको, जिम्मेवार हुने किसिमको स्थानीय सत्तालाई नै गर्नुपर्छ।
सांसद लक्ष्मी परियारले कमजोर मानसिकता र गरिबीका कारण छाउपडी प्रथा उन्मूलन हुन नसकेको बताउनुभयो। धार्मिक अगुवाहरूलाई कानुनको विषयमा जानकारी गराउने र उनीहरूलाई कानुनको दायरामा ल्याउन सके अभियान सफल हुने उहाँले बताउनुभयो।
अहिले यो छाउपडी प्रथाको अन्त्य भनेको पनि मानसिकता गरिबी भएको कारण, मानसिकता परिवर्तन हुन नसकेको कारण नै त्यो हुन नसकेको हो भन्ने मलाई लाग्छ। हामीले यही समितिमा बसेर कुरा गर्दाखेरि धेरै चाहिँ धामी झाँक्री अगुवा पुरोहितहरूको कुरा गरेका थियौँ र धार्मिक अगुवाहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न सक्यौँ भने, कानुनको बारेमा उहाँहरूलाई पढाउन सक्यौँ भने, जबरजस्त उहाँहरूलाई कानुनको दायरामा ल्याउन सक्यौँ भने हामीले केही गर्न सकिन्छ।
सांसद विमला नेपालीले सुदूरपश्चिम र कर्णालीमा मात्रै नभएर काठमाडौँमा पनि जातीय भेदभाव अझै रहेको बताउनुभयो। काठमाडौँमा कोठा खोज्न जाँदा जात थर सोध्ने गरेको र दलित भन्ने थाहा पाएपछि कोठा नै नपाइने अवस्था रहेको उहाँले बताउनुभयो।
एउटा मान्छेले अर्को मान्छेलाई छुनु हुन्न, त्यही सुदूरपश्चिममा छ, त्यही कर्णालीमा छ, त्यही पश्चिमतिर नै छ। यो प्रथा अझै पनि कायम छ। र त्यो मात्र होइन, अहिले पनि काठमाडौँ जस्तो यो राजधानी, काठमाडौँको राजधानीमा यो काठमाडौँ जस्तो मुटुमा पनि जातीय छुवाछुत छ। एउटा दलित, म दलित हो, म दलित महिला हो भनेर म त्यहाँ कोठा भाडा लिन जाँदा, माग्न जाँदा मलाई सहज रूपमा कोठा भाडा पाउँदैन। जात सोध्छ, थर सोध्छ, अनि जात थाहा पायो, थर थाहा पायो भने हरेक बहानाहरू लगाएर त्यसलाई उपेक्षा गरिदिन्छ।
सोमबार समितिमा छाउपडी उन्मूलनका लागि भएका प्रयास र परिणाम सम्बन्धमा छलफल भएको छ। कञ्चनपुर, कैलाली, बैतडी, डडेलधुरा, दार्चुला, डोल्पा, रुकुम पश्चिम लगायतका जिल्लामा छाउगोठ नभएको जानकारी समितिको बैठकमा दिइएको छ।